दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, उज्बेकिस्तानमा जुन अन्तिमदेखि सुरु हुने एएफसी वुमन्स एसिया कप छनौट तयारी स्वरूप नेपाली राष्ट्रिय महिला टिमले थाइल्यान्डसँग दुई मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाली टोली त्यही खेलका लागि अहिले अन्तिम तयारीमा रहेको छ। नेपाल र थाइल्यान्ड बीच पहिलो खेल मे 30 मा क्लोज डोरमा हुनेछ भने जुन 2 मा यी दुई टोलीले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछन्। पहिलोपटक एएफसी वुमन्स एसिया कप खेल्ने लक्ष्य राखेको नेपाली महिला टोलीले थाइल्यान्ड विरुद्ध हुने खेललाई महत्त्वका साथ हेरेको छ। महिला टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङ र कप्तान एन्जिला तुम्बाम्पो सुब्बाले थाइल्यान्ड विरुद्धको खेलका लागि उत्साहित रहेको र एसिया कप छनौटका लागि महत्त्वपूर्ण हुने बताएका छन्। नेपाली महिला टिमले पहिलो पटक थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। फिफा वरीयतामा थाइल्यान्ड नेपालभन्दा 52 स्थान माथि रहेको छ। विश्वकप खेलिसकेको थाइल्यान्ड 47औं स्थानमा रहँदा नेपाल भने 99औं स्थानमा रहेको छ। थाइल्यान्ड बलियो टिम हो, विश्वकप खेलिसकेको छ। खेलाडीहरू उत्साहित छन् ठूला टिमसँग खेल्न। हामीले राम्रो टिम संरचना बनाएर खेल्यौँ भने यो खेलबाट एसिया क्वालिफायरमा फाइदा हुनेछ, मुख्य प्रशिक्षक राजेन्द्र तामाङले भनेका छन्। यस्तै ग्रिसमा व्यावसायिक फुटबल खेलेर फर्केकी कप्तान तथा गोलकिपर एन्जिला तुम्बाम्पो सुब्बाले पछिल्लो समय महिला फुटबलको चर्चा धेरै भएकोले टिममा ऊर्जा थपिएको र चुनौती पनि रहेको बताएकी छिन्। समर्थकहरूको उत्साहजनक साथले अझ हामीले राम्रो गर्नुपर्छ भन्ने भित्रैबाट ऊर्जा आएको छ, त्यही अनुरूप खेल्नेछौँ उनले भनेकी छन्। थाइल्यान्ड राम्रो टिम भएकाले पहिलो पटक खेल्दा धेरै कुरा सिक्न पाउने र राम्रो टिमसँग जति खेल्यो त्यति अनुभव पनि बढ्दै जाने उनको भनाइ छ। पछिल्लो समय नेपालमा लगातार महिला गोल्ड कपहरू भएकाले खेलाडीहरू व्यस्त रहेका छन्। लगातार खेल्दा फाइदा भए पनि त्यसले खेलाडीहरू भने थाकेका थिए। तर अहिले नेपाली टिम थाइल्यान्डसँग खेलको लागि तयारीमा रहेको छ। प्रशिक्षक तामाङले भनेका छन्, हामी तयारीको अन्तिम चरणमा छौँ। खेलाडीहरू सबै मफसलमा खेलेको भएर मोटिभेट रहेका छन्। लगातार खेल खेल्दा राम्रो भए पनि आराम नपुग्दा भने कहिलेकाहीँ फ्रस्ट्रेसन पनि आउने कप्तान एन्जिलाको भनाइ छ। यसपटक टिममा पुराना खेलाडीले निरन्तरता पाएका छन्। गत फागुनमा भएको अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता खेलेकै टिमका सबै सदस्यहरू अहिले टिममा रहेका छन्। प्रशिक्षक तामाङले एकैपटक नयाँ खेलाडीहरू धेरै राख्नुभन्दा बिस्तारै अवसर दिँदै जाँदा राम्रो हुने बताएका छन्। चन्द्रा भण्डारी, सुषमा तामाङ, मनमाया दमाई जस्ता खेलाडीहरू नयाँ अनुहारका रहेका छन्। एकैपटक धेरै चेन्ज गर्दा टिमको बाउन्ड्री बिग्रन सक्छ, त्यसैले गर्दा बिस्तारै चेन्ज गर्दै जाने हो, फरक पर्दैन उनले भनेका छन्। एन्जिला ग्रिस र पूजा भुटानको लिग खेलेर टिममा सामेल हुन काठमाडौँ आएका छन्। फ्रेन्च लिग सकाएर हाल युरोपमा रहेकी सावित्रा भण्डारी साम्बा र युएमा लिग खेलिरहेकी रेखा पौडेल उतैबाट थाइल्यान्ड पुग्ने बताइएको छ। पछिल्लो समय नेपाली महिला टिमले खेलेको लगातार 3 अन्तर्राष्ट्रिय प्रतियोगितामा उपविजेतामा सीमित भएको थियो। त्यसमा नेपाल विशेष गरी डिफेन्डिङमा चुकेको थियो। यसपटक त्यसमै केन्द्रित रहेर खेल्नुपर्ने हुन्छ। 3 टुर्नामेन्टमा फाइनलमा चुकेको नेपालको फोकस अब त्यही कमजोरी सुधारतर्फ हुनुपर्छ। थाइल्यान्डसँग मैत्रीपूर्ण खेलका लागि खेलाडीहरू पनि उत्साहित देखिएका छन्। विश्वकप खेलिसकेको अमेरिका र अस्ट्रेलियासँग खेलेको टिमसँग हामीले खेल्न पाउँदा उत्साह हुने नै भयो, तामाङले भनेका छन्। उता कप्तान एन्जिलाले थाइल्यान्ड विरुद्ध दुई खेलमा आफ्नो कमजोरीहरू पत्ता लगाउने अवसर पनि हुने बताएकी छिन्। यो दुई खेलले एसियन कप छनौटमा एकदम सपोर्ट गर्ने उनको भनाइ छ। सन् 1975बाट सुरु भएको महिला एसिया कपमा नेपालले सन् 1980 र 90 को दशकमा गरी 3 पटक खेलिसकेको छ, तर त्यसयता भने नेपालले खेल्न सकेको छैन। नेपालले महिला एसिया कपको लागि लगातार दोस्रो पटक छनौट खेल्दैछ। यसअघि सन् 2022मा भारतमा भएको महिला एसियन कपको लागि पनि नेपालले छनौट खेल खेलेको थियो, तर छनौट चरण पार गर्न भने सकेन। एसियन कप छनौटमा नेपाल समूह एफमा रहेको छ। नेपालले आयोजक उज्बेकिस्तानसँगै लाओस र श्रीलङ्कासँग छनौट खेल्नेछ। लाओस र श्रीलङ्काको तुलनामा उज्बेकिस्तान नै नेपालको टक्कर हुने प्रशिक्षक तामाङले बताएका छन्। थाइल्यान्ड 47औं र उज्बेकिस्तान 50औं स्थानमा रहेको छ। थाइल्यान्डसँग राम्रो योजना बनाएर खेल्न सक्यो भने एसिया कपमा छनौट हुने चान्स रहेको कप्तान एन्जिलाको भनाइ छ। नेपालले उज्बेकिस्तानसँग 2019मा पनि खेलेको थियो। नादेज्दा कपको फाइनलमा नेपाल हारेको थियो। छनौटमा सहभागी टिमलाई विभिन्न 8 समूहमा विभाजन गरिएको छ र हरेक समूहको विजेताले महिला एसिया कप खेल्नेछ। पछिल्लो समयमा नेपाली महिला फुटबलले राम्रो प्रदर्शन गरिरहँदा यसले समर्थकहरूदेखि निजी क्षेत्र र सरकारको पनि ध्यान तानेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले त महिला विश्वकप पुग्ने मिसन नै घोषणा गरेको थियो। हाम्रो महिला टिममा आवश्यक लगानी, प्रशिक्षण र खेल्ने वातावरण बनाउने हो भने एसियन कप र विश्वकपबाट नेपाली टिम पनि टाढा भने छैन। हामी भन्दा बलिया टिमहरू भारत, म्यानमार, उज्बेकिस्तान पनि विश्वकपमा दाबी गरिरहेका छन्। अहिले फिफाले पनि विश्वकपमा टिम सङ्ख्या बढाएर 32बाट 48 बनाएसँगै राम्रो खेल्न सकियो भने हाम्रो पनि चान्स रहन सक्छ। तर त्यसका लागि लगानी कति गर्ने, कसरी गर्ने, कति समयको गर्ने भन्ने कुरामा भर पर्छ। यतातर्फ खेलसँग सम्बन्धित निकायले विशेष ध्यान भने दिनै पर्ने हुन्छ। यसैबीच नेपालले मे 30 र जुन 2 तारिकमा घरेलु टोली थाइल्यान्डसँग खेल्न लागेको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरिएको छ। टोलीलाई मंगलबार अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमाङ लगायतका अफिसियलहरूले विदाई गरेका हुन्।